हरिओम। 2082 साल असोज महिनाको 6 गतेबाट चाहिँ यो सालको बडा दशैं शुभारम्भ हुँदैछ र विशेष गरेर बडा दशैंका सम्बन्धमा विभिन्न साइतहरू रहेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट चाहिँ साइतहरूको चाहिँ निर्क्योल गरेर चाहिँ एउटा सूचना प्रकाशित भएको छ र यो सूचना म तपाईहरुलाई लिएर आएको छु। यो साइतहरूको बारेमा जानकारी, विशेष गरेर कुन साइत कति बजे कतिखेर रहेको छ, घटस्थापनादेखि लिएर विजयादशमी कोजाग्रत पूर्णिमासम्मको जुन साइत यो 15 दिनको रहेको छ, यो सम्पूर्ण साइतहरू चाहिँ म तपाईहरुलाई एक एक गरेर जानकारी दिँदैछु। विशेष गरेर चाहिँ 2082 साल असोज महिनाको 6 गते नवरात्र शुभारम्भ हुन्छ, घटस्थापना शुभारम्भ हुन्छ र बिहान यो घटस्थापना कति बजे रहेको छ त भन्दाखेरि चाहिँ बिहान 9 बजेर 13 मिनटमा चाहिँ घटस्थापनाको शुभ मुहूर्त रहेको छ। 9 बजेर 13 मिनटमा चाहिँ घटस्थापना गरिहाल्नु होला। त्यसपछि 2082 साल असोजको 7 गते चाहिँ झन्डा फेर्ने, पूर्व मोहडातिर फर्केर चाहिँ झन्डा फेर्ने मुहूर्त रहेको छ। बिहान 9 बजेर 53 मिनटमा चाहिँ 7 गते मङ्गलबारका दिन चाहिँ झन्डा फेर्ने मुहूर्त रहेको छ। पूर्वपट्टि मोहडा पूर्व फर्केर चाहिँ 9 बजेर 53 मिनटमा चाहिँ बिहान झन्डा फेर्ने शुभ मुहूर्त, शुभ साइत रहेको छ। त्यसपछि 2082 साल असोज 11 गते शनिबारको दिन चाहिँ पचली भैरव यात्रा रहेको छ। त्यो दिनभरि नै रहेको छ, यसको दिनभरि नै सायद बताइएको छ। त्यसपछि रहेको छ विक्रम सम्वत 2082 साल असोज 11 गते शनिबारका दिन चाहिँ यो मैले अघि पनि भने पचली भैरव यात्रा रहेको छ, यो दिनभरि नै रहेको छ। त्यसपछि रहेको छ विक्रम सम्वत 2082 साल असोज 13 गते सोमबारको दिन चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ फुलपाती अनि त्यसपछि तुलजा भवानी यात्रा रहेको छ। तुलजा भवानी र फुलपातीको जुन बिहान 7 बजेर 17 मिनटमा चाहिँ यसको शुभ साइत रहेको छ र स्थिरासनको साइत चाहिँ बिहान 9 बजेर 23 मिनटमा रहेको छ। यो फुलपातीको साइत म तपाईँलाई भन्दैछु। असोज 13 गते बिहान 7 बजेर 17 मिनट र स्थिरासनको साइत चाहिँ बिहान चाहिँ 9 बजेर 23 मिनट रहेको छ। त्यसपछि 2082 साल असोज 14 गते जुन मङ्गलबार रहेको छ, मङ्गलबार महाअष्टमी परेको छ, जसलाई हामीले कालरात्रि पनि भन्छौँ। यसको पुरै दिनभरि रातभरि नै यसको साइत रहेको छ। त्यसपछि चाहिँ 2082 साल असोज 15 गते बुधबारको दिन चाहिँ महानवमी पर्व परेको छ। महानवमी पनि त्यो दिनभरि नै परेको छ। यसको शुभ साइत जतिखेर गरे पनि हुन्छ बिहानदेखि। र त्यसपछि 2082 साल असोज 16 गते बिहिबारका दिन, असोज 16 गते बिहिबारका दिन चाहिँ सबभन्दा पहिले चाहिँ विजयादशमी देवी विसर्जन, देवी विसर्जन चाहिँ कति बजे गर्ने त भन्दाखेरि 16 गते बिहान 9 बजेर 13 मिनटमा चाहिँ देवीको पूजन आदि गरेर विसर्जन 9 बजेर 23 मिनटमा चाहिँ विजयादशमी देवी विसर्जनलाई गरिदिने। त्यसपछि टीका पूर्व मोहडा, टीका लगाई माग्ने पूर्व फर्किने, टीका लगाउने मान्छे चाहिँ पूर्व फर्किने भनिएको छ। बिहान 11 बजेर 53 मिनटमा चाहिँ बडा दशैंको टीकाको शुभ साइत रहेको छ। 11 बजेर 53 मिनट, करिब करिब 12 बजेकै हाराहारी भन्नुपर्छ यसलाई, यो रहेको छ। अलि अबेला अबेला रहेको छ। 11 बजेर 53 मिनटमा चाहिँ टीका लगाउने मान्छे पूर्व फर्किने, लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किने र विजयादशमीको चाहिँ टीका ग्रहण गर्ने यो शुभ साइत रहेको छ। त्यसपछि चाहिँ नि तुलजा भवानी यात्रा, तुलजा भवानी यात्रा पनि 16 गते रहेको छ। बिहान 12 बजेर चाहिँ 19 मिनटमा चाहिँ तुलजा भवानी यात्रा रहेको छ। त्यसपछि स्थिरासन रहेको छ दिउँसो 1 बजेर 17 मिनटमा र खड्ग यात्रा रहेको छ। त्यसपछि रहेको छ विक्रम सम्वत 82 साल असोज 20 गते सोमबारका दिन चाहिँ अखिल बलि पूर्ति रहेको छ, यो दिनभरि नै रहेको छ। त्यसपछि चाहिँ नि 2082 साल असोज 20 गते सोमबारका दिन चाहिँ कोजाग्रत व्रत, कोजाग्रत पूर्णिमा रहेको छ। यो पूर्णिमा पनि दिनभरि नै रहेको छ र पूर्णिमाको दिन चाहिँ विशेष गरेर चाहिँ घटस्थापनाको दिनबाट शुभारम्भ भएको जुन बडा दशैं रहेको छ, यो बडा दशैं पनि कोजाग्रत पूर्णिमाको दिनबाट चाहिँ सम्पन्न हुन्छ। र विशेष गरेर यो जुन 2082 साल असोज 6 गतेबाट शुभारम्भ हुने जुन बडा दशैं रहेको छ, 20 गतेसम्मको यो समयलाई पूर्ण रूपमा देवीको साधना, देवीको आराधना र मान्यजनहरूबाट आशीर्वाद ग्रहण गरेर यसलाई अति लाभमय बनाउनु होला भन्दै विजयादशमीको अग्रिम सबै सबै भक्तहरूलाई, सबै सबै सज्जनहरूलाई, श्रोताहरूलाई धेरै धेरै शुभकामना दिँदै यस भिडियोबाट बिदा हुन्छु। हरिओम तत्सत।